यो कुरा त माओवादीले बोल्न सक्दैन, यो कुरा एमाले बोल्न सक्दैन, वा कोही माइकल लालले बोल्दैनन्, बोलेका पनि छैनन् अहिलेसम्म। अनि किन जान्छन् उनीहरू? त्यस कारणले उनीहरूको काम लेख्ने हो, लाज हो। त्यो क्षेत्रको अर्को क्षेत्रमा चुनाव जितेका सांसद गडगडाएर गइरहेछ। सब काम गर्ने कुरामा त कम्युनिस्टहरू थुतुनो मात्रै जोत्ने हुन्। हामीले अहिलेसम्म काम गरेर आएका छौँ। कामकै परिणामस्वरूप सिन्धुपाल्चोक जस्तो जिल्ला जहाँ काङ्ग्रेसलाई शिला त्यो दिउँसै सिधा भएर खोज्न पर्ने जिल्लामा यसो कसैले केही भन्दैमा थर्र कामेर हिँड्ने मान्छे नेता हुन्छ? मलाई सिधै सोध्नुहुन्छ भने आफू कमजोर भएपछि गठबन्धन गर्ने हो, हुद्दी नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो, भोट नपुग्ने भएपछि गठबन्धन गर्ने हो। मैले यसो सोचेँ, गएको स्थानीय निर्वाचनमा हामीले जित्ने ठाउँमा माओवादीलाई बुझाउनु पर्ने वा अर्को कसैलाई बुझाउनु पर्ने, किन बुझाउने? अब गोली हान्ने आदेश कम्मरभन्दा उँधो हान भन्दाखेरि तेरा बाउलाई हान भनेर कर्फ्यू लाठामा फराल्याए मान्छे हुँ म। अहिले मुद्दा रे सुद्धा रे के के रे अनि यो रे तपाईँका पछि यति शत्रु लागेका छन् रे उति। यहाँ कुरा उठ्यो केही दिन अगाडि सिन्धुपाल्चोक जिल्लाको बाह्र विषयमा मैले पनि सबैलाई बोलाएर एउटा भव्य कार्यक्रम भयो। त्यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएको थियो। त्यो क्षेत्रबाट चुनाव जिताएका माओवादीका नेतालाई पनि बोलाएको थियो, उहाँ आउनु भएन। म जनतालाई पहिला बचाउन सक्नुपर्छ अनि मात्रै राजनीतिको कुरा गर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आएको छु। त्यस कारणले अहिले राजनीति गर्ने बेला होइन, राजनीति गर्ने त चुनाव आएपछि। जनतालाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दा, पढ्न नपाउँदा, खाना लाउन नपाउँदा, बास बस्न नपाउँदा सहयोग गर्न नसक्ने नेता त्यो नेतै हुन सक्दैन, त्यो काम गर्न नसक्ने पार्टी पार्टी नै हुन सक्दैन। काङ्ग्रेस भनेपछि चाहे त्यो 82 वर्षका बुढा हुन्, चाहे 29 वर्षको केटो होस्, भोट पनि झामझुम हाल्ला। त्यो यो पार्टी हो। जनतालाई के चाहियो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा, सिँचाइ, के चाहियो? हामीले त्यही त्यही चिज दिएका छौँ। जो जो गयो नि पैसा लिएर आउँदो रहेछन्, विकास लिएर आउँदो रहेछन्। अब अलिकता दूरी बढायो कि पैसा आउँदो रहेछ। अनि भन्दै के भन्दै मैले रोकिदियो भन्छ। उस माओवादीले पटक पटक पैसा ठगेछ। छिमीमा बस्ने यिनीहरूको ग्रुप उजुर गर्यो, उजुर सुनाइ हुँदैन। अनि म कहाँ कुरा आइपुग्यो? म कहाँ कुरा आइसकेपछि तपाईँ जस्तै युवा साथीहरूको 3टा ग्रुप तयार गऱ्यौँ हामीले। प्रहरीलाई जानकारी गऱ्यौँ, तर प्रहरीलाई तेस्रो लेयरमा राखेर फर्स्ट र सेकेन्ड लेयरमा काङ्ग्रेसका युवा लडाकु साथीहरूलाई राख्यौँ, घर छापा मार्यौँ, पुलिसलाई घेराबन्दी गर्न लगाएर राख्यौँ, चिया समातेर ठट्टाउँदै लगेर पुलिसलाई बुझायौँ। र ड्यासमा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसका सम्पूर्ण नेतागण र फ्लोरमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता साथीहरू, युवा साथीहरू, भातृ स्वैच्छिक संस्थाका साथीहरू र आज विभिन्न पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्न लाग्नुभएका तमाम युवा साथीहरू, सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिला त म आज नवप्रवेशी साथीहरूलाई सिन्धु काठमाडौँ सम्पर्क समितिले आयोजना गरेर एउटा भव्य कार्यक्रम जो सम्पन्न गरिरहनु भएको छ, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले बुझेसम्म छोटो सूचनाको आधारमा अत्यन्तै धेरै युवा उत्साही साथीहरूको यो जो उपस्थित मैले देखेको छु, त्यसका लागि पनि म नेपाली काङ्ग्रेसप्रतिको प्रतिबद्धताको कारणले म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सबभन्दा पहिला त अहिले वर्षाको सिजन भइरहेको छ। देशका विभिन्न भागमा भीषण वर्षाको कारणले बाढी पहिरोको कारणबाट ठुलो धनजनको क्षति भइरहेको छ। रसुवा जिल्लामा भएको बाढीको प्रकोपबाट, पहिरोको प्रकोपबाट धेरै धनजनको क्षति भयो र सिन्धुपाल्चोक जिल्ला कुनै पनि वर्ष कुनै पनि किसिमको प्राकृतिक विपत्तिबाट हामीलाई छोडेको छैन र यो वर्ष पनि हामी अलर्ट रहन जरुरी छ कि सिन्धुपाल्चोकमा अहिले नेपाली काङ्ग्रेस प्रथम स्थानमा छ वा पहिलो पार्टी बनेको छ। यो पार्टी पहिलो पार्टी बन्नुमा प्राकृतिक विपत्तिहरूमा नेपाली काङ्ग्रेसका साथीहरू, यसका भातृ शुभेच्छुक संस्थाका साथीहरूले जनताको पक्षमा, जनताको विपदमा आँसु पुस्न सकेका कारणले, राहत वितरण गर्न सकेका कारणले, सहयोग गर्न सकेका कारणले, सहयोगी बन्न सकेका कारणले, हरेक पटकको विपदमा सँगै उभिन सकेका कारणले हामी प्रथम पोजिसन हामीले ग्रहण गर्न सकेका छौँ। र त्यसलाई निरन्तरता कायम गर्नका लागि, त्यसलाई अझ बढी परिष्कृत भएर सहयोग गर्नका लागि यदि भोलि विपद आइहाल्यो भने, नआओस् तर आइहाल्यो भने सक्रियताका साथ काम गर्नका लागि पनि तपाईँहरू सबैलाई अलर्ट रहनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यहाँ कुरा उठ्यो केही दिन अगाडि सिन्धुपाल्चोक जिल्लाको बाह्र विषयमा मैले पनि जिल्ला समन्वयका अध्यक्ष नेपाली काङ्ग्रेसबाटै चुनाव जितेको बालकृष्ण श्रेष्ठजी र प्रमुख जिल्ला अधिकारीजीसँग मैले कुरा गरेँ। उहाँहरूको आयोजनामा बाह्र विषयमा विभिन्न कार्यालय प्रमुख, सम्बन्धित कार्यालय प्रमुख, सडक विभागदेखि लिएर अब सुरक्षा निकायदेखि लिएर भन्सार कार्यालयदेखि लिएर प्रशासन र स्थानीय जनप्रतिनिधिहरू सबैलाई बोलाएर एउटा भव्य कार्यक्रम भयो। त्यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएको थियो। त्यो क्षेत्रबाट चुनाव जिताएका माओवादीका नेतालाई पनि बोलाएको थियो, उहाँ आउनु भएन, म गएँ। त्यहाँ गएपछि अहिले साथीहरूले भन्नुभएको जस्तो अप्ठ्यारो परेपछि हामीले त्यहाँ यसो गर्छु भन्नुपर्ने हुन्छ, त्यहाँ पैसाकै कुरा आउन सक्छ, खट्ने कुरा आउन सक्छ, दुःख गर्नुपर्ने कुरा आउन सक्छ, ज्यानको बाजी राखेर हिँड्नुपर्ने कुरा आउँछ। काङ्ग्रेसका नेता कार्यकर्ताले इतिहासमा आफूलाई स्थापित गरेका छन् कि जस्तो सुकै सङ्कट र अप्ठ्यारो बेलामा पनि काङ्ग्रेसहरू खट्छन् र त्यो काम त अरू पार्टीले गर्न सक्दैन। त्यसो भएपछि गएनन्, उल्टो अब के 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 लेखेर बस्छन्, त्यसमा मतलब पनि छैन, जानुपर्ने कुरा पनि छैन। र हाम्रा साथीहरूले जुन किसिमको इतिहास कायम गर्नुभएको छ, अब त्यो इतिहासलाई सशक्त रूपमा अगाडि बढाएर जाने नै हो। मैले बारम्बार भनेको छु कि विपदको बेलामा राजनीतिक कुरा गर्ने होइन, जनतालाई पहिला बचाउन सक्नुपर्छ अनि मात्रै राजनीतिको कुरा गर्नुपर्छ भनेर मैले बारम्बार भन्दै आएको छु। त्यस कारणले अहिले राजनीति गर्ने बेला होइन, राजनीति गर्ने त चुनाव आएपछि चुनावको बेलामा हो। अहिले जनतालाई परेको दुःख सुखमा साथ दिने हो। र मैले अर्को कुरा पनि भन्ने गरेको छु, जनतालाई आपद पर्दा, विपद पर्दा, दुःख पर्दा, पढ्न नपाउँदा, खाना लाउन नपाउँदा, बास बस्न नपाउँदा सहयोग गर्न नसक्ने नेता त्यो नेतै हुन सक्दैन, त्यो काम गर्न नसक्ने पार्टी पार्टी नै हुन सक्दैन। तर हामी त्यो सबै कुरा बुद्धि र बुद्धि भएका नेता कार्यकर्ता भएको पार्टी हो। त्यस कारणले यो सबै काम हामीले जिम्मा लिने हो, हामी लिन सक्छौँ। र बाह्र विषयमा पनि एउटा इस्यु आयो, अरू भोलि के होला त्यो बेग्लै हो। रसुवामा मार्का परेर त्यहाँ बिचली परेर बसेका यात्रुहरू खर्चविहीन बेखर्ची भएर बसेका छन्। त्यो बेखर्ची भएर बसेकाहरू तातोपानी नाकाबाट आउँदैछन् र उनीहरूलाई खाने बस्ने व्यवस्था र काठमाडौँ ल्याइदिने व्यवस्था गरिदिनु पर्ने हुन्छ भनेर सिन्धुपाल्चोकको प्रमुख जिल्ला अधिकारीलाई सम्बन्धित निकायबाट टेलिफोन आएको रहेछ। सिडिओ साहबले त त्यो सबै व्यवस्था गरिदिन सक्ने कुरा छैन। अनि हामी जनप्रतिनिधि हाम्रा साथीहरू मेयर पालिका अध्यक्षजीहरू र म थियौँ त्यहाँ। मैले के भने भनेदेखि हाम्रा साथीहरूले नि भन्नुभयो, विपदमा परेका नेपालीहरू मात्र होइन, जो कोही त्यहाँबाट आओस् मानवीय संवेदनाको हिसाबले खाने बस्ने व्यवस्था म गराउँछु भनेर भोटेकोशीको अध्यक्षजीले भन्नुभयो। बाह्र विषयको मेयर साहबले ल अरू थप कुरा केही गर्न पर्यो म तयार छु भन्नुभयो। मैले फेरि के भने भने अप्ठ्यारो बेलामा गाडीको सुविधा हाम्रो पूर्वी अरण्यको यातायातको अध्यक्ष केदार छेत्रीजीले रुकुम र जाजरकोटमा भूकम्प जाने बेलामा पनि 13वटा बस निःशुल्क त्यहाँ पठाइदिएको। मैले उहाँको नाउँ लिएर त्यहाँ भने, जति मान्छे आउँछन् काठमाडौँ पुर्याउने व्यवस्था हामी गर्छौँ, हाम्रो अर्मीको यातायात तयार छ भनेर मैले भने। यो कुरा त माओवादीले बोल्न सक्दैन, यो कुरा एमाले बोल्न सक्दैन, वा कोही माइकल लालले बोल्दैनन्, बोलेका पनि छैनन् अहिलेसम्म। अनि किन जान्छन् उनीहरू? त्यस कारणले उनीहरूको काम लेख्ने हो, लाज हो। त्यो क्षेत्रको अर्को क्षेत्रमा चुनाव जित्या सांसद गडगडाएर गइरहेछ, सबै चिज हामी गर्छौँ भनिरहेछ, त्यहाँबाट जित्ने छैन। अनि बोलाएर भन्न पनि बेर लाउँदैन। त्यसकारण उनीहरूको बारेमा लेखिरहन्छन्। र म एउटै कुरा चाहिँ साथीभाइलाई के अनुरोध गर्न चाहन्छु भने, लेख्न सक्ने, लेख्ने हैसियत भएका, पढे लेखेका, पढे लेख्ने मौका पाएका युवाहरू काङ्ग्रेसमै हुनुहुन्छ। धेरै धेरै साथीहरूले लेखिरहनु भएको छ। कहिलेकाहीँ तपाईँहरूले जुन प्रतिकार गरिरहनुहुन्छ सामाजिक सञ्जालमा, मलाई नि एकदम त्यो श्रिङ श्रिङ भएर आउँछ, साथीहरू भिडिरहनु भएको छ भनेर। र अझ मैले के पनि देखिरहेको छु भने लेख्न सक्ने मान्छेहरू अझै बाँकी हुनुहुन्छ। तपाईँहरू त्यो बाँकी भएले पनि अब हात चलाउनुहोस्। र राजनीतिको सिलसिलामा आजको दिनमा नेपालमा एक थरीले सामाजिक सञ्जालमा लेखेर र यो विभिन्न मिडियाबाट बकबक गरेर मात्रै राजनीति गरिरहेछ। उनीहरूलाई काउन्टर दिनका लागि, राम्रा काम गरेको देखाउनका लागि, राम्रा काम गरेको सूचना जनतामा पुर्याउनका लागि, नचहिया कुराहरू बकवास गरेर हिँड्नेहरूलाई ठेगान लाउनको लागि पनि सामाजिक सञ्जाल प्रयोगमा जोड दिनुपर्ने भएको हुनाले तपाईँहरूले जोड दिनुपर्छ, तपाईँहरू सशक्त हुनुपर्दछ। र तपाईँहरूको यो लेखाइ पनि नेपाली काङ्ग्रेसको राजनीतिमा मूल्याङ्कनमा तपाईँहरूको भूमिका जोडिने काम हुन्छ। म यो कुरा पनि तपाईँहरूलाई निवेदन गर्न चाहेँ। र आज पनि मैले के भनेको थिएँ भने, बलेफीको मात्रै कार्यक्रम भन्नुभयो, प्रवेश कार्यक्रम उहाँहरूले आयोजना गर्नुभयो। मैले उसो भएदेखि अरू भेगका क्षेत्रका पनि सामाजिक सञ्जालमा अलि लेख्ने साथीहरूलाई चाहिँ खबर गर्नुहोस्, थाहा पाएन भन्नु होला पनि मैले भनेको थिएँ। त्यसकारण त्यो काम तपाईँहरूले गर्नुपर्छ। र अरू काम गर्ने कुरामा त कम्युनिस्टहरू थुतुनो मात्रै जोत्ने हुन्। हामीले अहिलेसम्म काम गरेर आएका छौँ। कामकै परिणामस्वरूप सिन्धुपाल्चोक जस्तो जिल्ला जहाँ काङ्ग्रेसलाई शिला त्यो दिउँसै सिधा भएर खोज्न पर्ने जिल्लामा अहिले यता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस, उता हेऱ्यो काङ्ग्रेस। त्यो पनि कस्तो काङ्ग्रेस भन्दा गठबन्धन गर्नुपर्छ भन्दा नगरिकन चुनाव जितेर वर्चस्व कायम गरेको काङ्ग्रेस, त्यो पनि त्यो खालको काङ्ग्रेस हो हामी कहाँ। र तपाईँहरूलाई म अर्को कुरा पनि भन्न चाहन्छु, यो गठबन्धनको कुरा चासचुस चासचुस बेला बेला आइरहन्छ। मलाई सिधै सोध्नुहुन्छ भने आफू कमजोर भएपछि गठबन्धन गर्ने हो, हुत्ती नभएपछि गठबन्धन गर्ने हो, चुनाव हार्ने भएपछि गठबन्धन गर्ने हो, भोट नपुग्ने भएपछि गठबन्धन गर्ने हो। मैले यसो सोचेँ, गएको स्थानीय निर्वाचनमा हामीले जित्ने ठाउँमा माओवादीलाई बुझाउनु पर्ने वा अर्को कसैलाई बुझाउनु पर्ने, किन बुझाउने? जिन्दगीभरि दुःख गर्ने हाम्रा साथीभाइहरू टिकट पाउने बेलामा चाहिँ त्यही टिकट पाउने पनि कतिले पाउनु पनि नपाएर बसिरहेछन्, जिन्दगी छिपिएर बसिसक्यो, दुःख गरे गरेछ, अनि फेरि उनीहरूलाई बाँड्न पर्ने। कुनै हालतमा सिन्धुपाल्चोकमा स्थानीय निर्वाचन गठबन्धन गरिँदैन, मैले जे भोग्नुपर्छ तयार छु भनेर मैले पार्टीमा त्यही कुरा राखेर गठबन्धन गर्ने काममा लागेनौँ हामी। आखिर हामी सिङ्गल लड्दा पनि त वर्चस्व कायम गरेकै हो नि। अब हामी भित्रै भएका अलिअलि धमिराले काटाकुटो गर्दा केही ठाउँहरूमा खुस्कियो, उहाँहरू पनि अब सुध्रिनुपर्छ, अर्को विकल्प छैन। नेपालमा अब के हेर्नुहोस्, पार्टीहरू कस्ता कस्ता छन् सबैलाई थाहा छ। नेपाली काङ्ग्रेस पार्टीमा आदरणीय सभापति शेरबहादुर देउवाज्यू र आदरणीय सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यू, उहाँहरू कहिले मिल्नुहुन्न थियो। तर हाम्रो नेता सभापति शेरबहादुर देउवाजीले राष्ट्रपति सिफारिस गर्नुभयो, यो सबैलाई थाहा छ। अहिले विद्या भण्डारीजी पूर्व राष्ट्रपतिजी राजनीतिमा आउँछु भन्नुभयो, सदस्यतै रिन्यू गरेकोले माफी मागिरहेछ, त्यही नगर्ने रे, अब राजनीति गर्नै नदिने रे। हाम्रो पार्टीमा त्यस्तो हुन्छ? जो जसले गाली गरिरहेछ उसले ठुल्ठुलो पद पाइरहेछ। हाम्रो पार्टीमा सबै अट्न सक्छ, सबै विचारधाराका सबै सोच भएका मान्छेहरू अट्न सक्छ, सबै खाले चरित्र भएका मान्छे अट्न सक्छ। तर कम्युनिस्टहरूमा अलिकता विरोधको कुरा गरेकी छैन। एउटै मान्छे 35, 36, 40, 42, 46 वर्षसम्म त्यो पार्टीको प्रमुख भएर बस्छ। के हो त्यहाँ प्रजातन्त्र हुन्छ कि आफ्नो विरोध जिन्दगीभरि गरिरहने प्रतिस्पर्धीलाई राष्ट्रपति बनाउने पार्टीमा हुन्छ? त्यस कारणले गर्दा अहिले विभिन्न पार्टी, विशेष गरी एमालेका साथीहरू, युवा साथीहरू, उत्साहित साथीहरू तपाईहरु काङ्ग्रेसमा अहिले समाहित हुँदै हुनुहुन्छ। तपाईहरुलाई म स्वागत गर्न चाहने मात्र होइन, अहिले क्षेत्रीय सभापतिले भन्नुभएको तपाईँहरूलाई क्रियाशील सदस्यताको कुरादेखि लिएर पार्टीभित्र तपाईँहरूलाई भूमिका दिने विषयमा कुनै किसिमको कमी कमजोरी नहोस् र मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा सहयोग रहन्छ। र नेपाली काङ्ग्रेस पार्टीमा लागेर यहाँ टिकट पाउनलाई, पद पाउनलाई, भूमिका पाउनलाई सिंह आउन पर्ने, जुरो आउन पर्ने, पुच्छर आउन पर्ने वा कपाल फुल्न पर्ने हुँदैन। नेपाली काङ्ग्रेस सिन्धुपाल्चोकमा तपाईहरुलाई म भन्न चाहन्छु, घोरथलीमा त्रिपुरा सुन्दरीको वडा नम्बर 1 टुङ्गाथलीमा जन्मिएका कर्णबहादुर खड्काजी 82 वर्षको उमेर हुँदा उहाँले वडा अध्यक्षको उम्मेदवार पाउनुभयो। 82 वर्षको हुँदा क्षेत्र नम्बर 2 मा 29 वर्षको एउटा केटाले सांसदको उम्मेदवार पाएको छ, पाएको छैन, उम्मेदवार मात्र होइन, दुईटैले जितेको छ। र नेपाली काङ्ग्रेस पार्टीमा उमेरले केही छेक्दैन। र नेपाली काङ्ग्रेस भनेपछि चाहे त्यो 82 वर्षका बुढा हुन्, चाहे 29 वर्षको केटो होस्, भोट पनि झामझुम हाल्ला। त्यो यो पार्टी हो। त्यसकारणले म यहाँ नयाँ छु, म भर्खर आएको, म यस्तो उस्तो भन्नु पनि पर्दैन। होइन, म त धेरै छिपिसकेँ, म डाँडो काट्न लागेँ, पार्टीमा चान्स पाएन भन्नु पनि पर्दैन। यहाँ दुवै खाले मान्छेले मौका पाउने पार्टी हो। त्यो कुरामा तपाईँहरूलाई भोलिका दिनमा पनि मैले सक्नेसम्म र हाम्रा साथीभाइले सक्नेसम्म हामी त्यो विश्वास दिलाउन चाहन्छु सबै साथीहरूको तर्फबाट। र अर्को कुरा, हामीले जिल्लामा सङ्गठन के का आधारमा गरिरहेछौँ? हामी मुख जोतेर, कुरा जोतेर, नभए कुरा गरेर, ढाँटेर, छलेर, झुक्क्याएर हामीले सङ्गठन अगाडि बढाएका छैनौँ। जनतालाई के चाहियो? शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा, सिँचाइ, के चाहियो? हामीले त्यही त्यही चिज दिएका छौँ। अहिले मात्रै, अहिले भर्खर साथीले भन्नुभयो, सिन्धुपाल्चोक जिल्लामा मात्रै अहिले सङ्घ र प्रदेशमा गरी 4 अरबभन्दा बढी पैसा गएको छ अहिले पनि। त्यो पनि हामीबाट 4 अरबभन्दा बढी त हामीबाट मात्रै पैसा गएको छ। र सिन्धुपाल्चोक जिल्ला विकासका हिसाबले तपाईँ सबैलाई थाहा छ, 1 नम्बर क्षेत्रका साथीहरू, 1 नम्बर क्षेत्रमा म चुनाव लड्ने बेलामा जुन जुन ठुला ठुला सडकहरूमा करोडौँ करोडको पैसा ल्याए लगे, म चुनाव हार्ने बित्तिकै र अब त्यसपछि त्यो पैसा सबै बन्द हो। अब 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने पहिल्यै वर्ष धेरै योजनाहरू गए, दोस्रो वर्ष अलिक कम गएको छ र यसपालि फेरि 800वटा भन्दा बढी योजना हामीले जिल्लामा ल्याएको छौँ, 800वटा भन्दा बढी। यहाँ हाम्रा एक थरी साथीहरू यसो विपक्षीका जान्छन्, ट्याउ ट्याउ ट्यु ट्यु गर्छन्, एक सुका पैसा सिन्धुपाल्चोकमा लान सक्दैन, ठुला कुरा उसलाई सुन्नुपर्छ। अनि मलाई नि कहिलेकाहीँ पारो अलिक चढेर आउँछ, एक सुका पैसा लाने हैसियत छैन। अब हुन पनि के भयो फेरि हामीसँग अलिक सहकार्य गरेर हिँड्ने जति चोलो गयो भने पैसा लिएर आउँदो रहेछन्, विकास लिएर आउँदो रहेछन्। अब अलिकता दूरी बढायो कि पैसा आउँदो रहेछ। अनि भन्दै के भने मैले रोकिदियो भन्छ, मेरो जिल्लामा जाने पैसा मैले किन रोक्नु पर्यो? को हो त्यस्तो मूर्ख? आफ्नो हुत्ती छैन। हिजो मसँग टाँसिने बेला अलि जाने, छुटेपछि नपाउने रहेछ, अनि मलाई दोष लागिदिन्छ। त्यसकारण विकास बिना हामीले सङ्गठन बलियो बनाउँछौँ भनेर पनि कल्पना गर्ने होइन, विकास गरेर मात्रै पनि सङ्गठन हुन्छ भन्ने पनि हामी त्यो भ्रममा पनि पर्न हुँदैन। हामीले सङ्गठन गर्ने कला र विधि छुट्टै हो र जनताका आधारभूत आवश्यकता पुरा गर्ने हाम्रो हाम्रो दायित्व, हाम्रो काम हो। त्यो काम हामीले निरन्तर रूपमा सधैँभरि गरिरहेको छौँ। त्यो विकासी काम मात्रै होइन, शान्ति सुरक्षाका कुरा, मुद्दा मामिलाका कुरा। अहिले साथीहरू, युवा साथीहरू जो प्रवेशीहरू हुनुहुन्छ उहाँले भन्नुहोला, यहाँ त ठगै ठगले यो देश खान लागिसक्यो। ठगीको धन्दा यो देशमा व्यापक छ। पावरको आडमा मान्छे बिगारिदिन्छ। हामीले साथीहरूलाई तत्काल राहत पनि दिएका छौँ। राहत भनेको के? कसैले गैर कानुनी ढङ्गबाट ठगेर लग्यो, हाम्रा साथीहरू गएर चिया समातेर खुर्क्क तिर्दा यहाँ नभए भनेपछि खतरा खतरा पैसा तिरेको छ। र योभन्दा अगाडि माओवादीको द्वन्द्वको बेलामा म नाउँ तोकेर भन्छु, मार्मिङको अहिले भएको वडाध्यक्ष उस माओवादीले पटक पटक पैसा ठगेछ। छिमीमा बस्ने यिनीहरूको ग्रुप उजुर गर्यो, उजुर सुनाइ हुँदैन। अनि म कहाँ कुरा आइपुग्यो, म कहाँ कुरा आइसकेपछि तपाईँ जस्तै युवा साथीहरूको तीनटा ग्रुप तयार गऱ्यौँ हामीले। प्रहरीलाई जानकारी गऱ्यौँ, तर प्रहरीलाई तेस्रो लेयरमा राखेर फर्स्ट र सेकेन्ड लेयरमा काङ्ग्रेसका युवा लडाकु साथीहरूलाई राख्यौँ, घर छापा मार्यौँ, पुलिसलाई घेराबन्दी गर्न लगाएर राख्यौँ, चिया समातेर ठट्टाउँदै लगेर पुलिसलाई बुझायौँ। माओवादीको द्वन्द्वको चरम उत्कर्ष भएको बेलामा त्यो तागत भएको सिन्धुपाल्चोकको काङ्ग्रेस हो, सिन्धुपाल्चोकको नेता हो, सिन्धुपाल्चोकको युवाहरू हो। त्यस कारण अहिले कसैले स्याङ स्याङ गर्दा केही हुनेवाला छैन, त्यो बेकार। हिजो 36 सालतिर 10-15 जना युवा साथीहरू हुँदाखेरि पनि जिल्लामा जगजगी चलाएर हिँडेका मान्छे म पनि। अब गोली हान्ने आदेश कम्मरभन्दा उँधो हान भन्दाखेरि तेरा बाउलाई हान भनेर कर्फ्यू लाठामा फरालेका मान्छे हुँ म। अहिले मुद्दा रे सुद्धा रे के के रे, अनि यो रे तपाईँका पछि यति शत्रु लागेका छन् रे, उति शत्रु लागेका छन् रे। ए तागत नभए मेरो भाइको शत्रु कोही पनि छैन, मेरो भतिजाको शत्रु कोही पनि छैन। जोसँग तागत छ त्यसको पछि लाग्ने हो विरोधीहरू। र त्यो विरोधी सबैलाई पन्छाएर भयभरका वरिपरिका साङ्ला जति जराम झुडुम चुहालेर जो अगाडि बढ्न सक्छ त्यो हो नि बहादुर, त्यो हो नि जनताको नेता। यसो कसैले केही भन्दैमा थर्र कामेर हिँड्ने मान्छे नेता हुन्छ। त्यसकारण मैले के महसुस गरेको छु भने